New classes available. Friends, नयाँ क्लासहरू जुन हाम्रो अब सञ्चालन हुन गइरहेका छन् यस विषयमा म तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। हाम्रो एउटा क्लास चाहिँ अब यही मङ्सिर 6 गतेदेखि, यही मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। त्यसैगरी पुसको 10 गतेबाट, पुस 10 गतेबाट बेलुका 5 देखि 6 बजेसम्म, 5 देखि 6 बजेसम्म अर्को पनि बेसिक क्लास सुरु हुन गइरहेको छ। एउटा मङ्सिर 6 गतेबाट, अर्को पुस 10 गतेबाट। सो समय राम्रोसँग हेर्नुहोस्। र अर्को चाहिँ मङ्सिर 15 गतेबाट बेलुका 8 देखि 9 बजेसम्म एडभान्स्ड क्लास सुरु हुन गइरहेको छ। सो जो जो साथीहरू मसँग लाइभ जोडिएर बेसिक लेभल अथवा एडभान्स लेभलको इङ्ग्लिस सिक्न चाहनुहुन्छ, तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन लिएर आएको छु। हुन त मेरो ट्रान्सलेसनका भिडियोहरू थुप्रै नै छन् युट्युब च्यानलमा हैन, र त्यही सिलसिलामा आज पनि मैले एउटा इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन लिएर आएको छु, जसमा चाहिँ मैले मेरो हरेक ट्रान्सलेसनको भिडियोहरूमा चाहिँ इङ्ग्लिस ग्रामरको कन्सेप्टलाई बुझेर कसरी इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने भन्ने कुरा सिकाउने गरेको छु। र आजको भिडियोमा पनि म ग्रामरका हरेक कन्सेप्टहरूलाई एक एक गरी एक्सप्लेन गर्दै गर्दै सिकाउने कोसिस गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो ट्रान्सलेसन गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका वर्डहरू, कन्सेप्टहरू आउँछन्, प्रत्येक कन्सेप्टलाई म एक्सप्लेन गर्छु र विभिन्न दैनिक जीवनमा प्रयोग हुने एकदमै इम्पोर्टेन्ट वर्ड मिनिङ पनि तपाईँले यहाँबाट धेरै सिक्न सक्नुहुनेछ। सो यी वर्ड मिनिङहरूलाई चाहिँ राम्रोसँग टिपेर नोट गरेर याद गर्ने कोसिस गर्नुहोस् ताकि यसलाई इङ्ग्लिस बोल्नको लागि प्रयोग गर्न सकियोस्। ओके, सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, सो हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। सो हाम्रो आजको ट्रान्सलेसन छ my daughter, my daughter यानि मेरी छोरी। सो अब यसको पहिलो सेन्टेन्स के छ यो हेरौँ है त। So my daughter is the most precious person in my life. My daughter is the most precious person in my life. अब यसलाई पढ्ने तरिका त मैले धेरै भिडियोमा सिकाएको छु है। सबैभन्दा पहिला सुरु सब्जेक्ट बोल्नुपर्छ। कुनै पनि सेन्टेन्स पढ्दा सब्जेक्ट बोलेपछि लास्टमा जानुपर्छ अनि उल्टो उल्टो आउनुपर्छ। यो चाहिँ रुल नै हो है। यो तरिकाले पढ्नुभयो भने म्याक्सिमम् सेन्टेन्सहरू सजिलै ट्रान्सलेट हुन्छन्। ओके, सो यसको इङ्ग्लिस के हुन्छ? My daughter मेरी छोरी, पछाडिबाट आउनुपर्छ। इन my life यानि मेरो जीवनको अथवा मेरो जीवनमा भएको, the most precious person, यसको अर्थ हुन्छ द मस्टको अर्थ हुन्छ सबैभन्दा, प्रेसियसको अर्थ के हुन्छ? बहुमूल्य, बहुमूल्य, अमूल्य होइन। पर्सन व्यक्ति, इज हो। सिम्पल सेन्टेन्स, यसमा कुनै पनि भव छैन, जस्ट व्यक्तिको बारेमा मात्र कुरा गरिएको छ। सो स्टेट अफ बिङको कुरा हुन्छ। मेरी छोरी चाहिँ मेरो जीवनको सबैभन्दा बहुमूल्य व्यक्ति हो भन्यो सेन्टेन्सले। Next, from the moment she was born my world became brighter and more meaningful. From the moment she was born, अब यहाँनिर छ नि यो फ्रम the moment, यसको एउटा अर्थ हुन्छ she was born, यो चाहिँ हाम्रो प्यासिभ भोइसमा छ, सिम्पल पास्टको प्यासिभ भोइसमा है त। अब यसले भन्न खोजेको के हो भने उनी जन्मेको क्षणदेखि नै भन्न खोजेको। फ्रम the moment भनेको त्यो क्षणदेखि नै, कुन क्षणदेखि भनेको she was born यानि उनी जन्मेको क्षणदेखि नै my world मेरो संसार, became V2 simple past tense, मेरो संसार बिकमको V2 became भयो, यसको अर्थ के हो? भयो अथवा बन्यो भन्नु खोजेको है। माई मेरो संसार बन्यो, के बन्यो भन्दा ब्राइटर अझै उज्यालो होइन, एन्ड र मोर मिनिङफुल र अझै धेरै अर्थपूर्ण। मेरो संसार चाहिँ अझै उज्यालो र अझै अर्थपूर्ण भयो अथवा अर्थपूर्ण बन्यो उनी जन्मेको क्षणदेखि नै भनेर सेन्टेन्सले भन्छ। सिम्पल पास्ट टेन्स युज भइरहेछ, that's it. यसमा चाहिँ सिम्पल पास्टको प्यासिभ भोइस पनि युज भइरहेछ है। Next, she is not just my child but also my best friend, my happiness and my greatest gift. अब यसमा नट यो not just भनेको not only भन्नु खोजेको हो कि, मैले सिकाइसकेको छु यसबारेमा, not only but also, यसबारेमा भिडियो हेर्नुहोस्, डिटेलमा सिक्नुहुन्छ। Okay, she is not just my child भनेको उनी चाहिँ मेरी छोरी, मेरो बच्चा मात्र होइन, छोरी मतलब बच्चा, चाइल्डको मतलब बच्चा हुन्छ। सो उनी चाहिँ मेरो बच्चा मात्र होइन, बट अल्सो के पनि हो भन्दा my best friend, मेरो सबैभन्दा मिल्ने साथी, अनि my happiness मेरो खुसी, एन्ड र my greatest gift मेरो सबैभन्दा ठुलो उपहार। ग्रेटेस्टको अर्थ के हुन्छ? सबैभन्दा ठुलो। सो उनी चाहिँ मेरी बच्ची मात्रै होइनन्, उनी चाहिँ मेरी बच्ची मात्र होइनन्, मेरो बेस्ट फ्रेन्ड, मेरो खुसी र मेरो सबैभन्दा ठुलो उपहार पनि हुन् भनेर भन्दैछ यस सेन्टेन्सले है। यसमा पनि हाम्रो सिम्पल सेन्टेन्समा not only but also लागेर आएको छ है। When I look at her, I feel hope for the future and strength in my heart. When I look at her, when job, I look at her जब म उनलाई हेर्छु, जब म उनलाई हेर्छु, I feel hope for the future and strength in my heart भनेको म चाहिँ भविष्यको लागि आशा र हृदयमा शक्ति महसुस गर्छु रे। जब म उनलाई हेर्छु नि, भविष्यको लागि आशा महसुस गर्छु म, र अर्को के पनि महसुस गर्छु भन्दा मेरो हृदयमा चाहिँ एकदम शक्ति महसुस गर्छु रे। भनेपछि म बलियो छु भनेर महसुस गर्छु रे जब म उनलाई हेर्छु। यसरी भनिरहेको छ है। अब when I look at her, यो I look यो V1 छ, simple present tense. I feel hope यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो। फिल भनेको महसुस गर्नु, होप भनेको आशा, स्ट्रेन्थ भनेको शक्ति। सो यस्ता विभिन्न शब्दहरू चाहिँ प्लिज यो चाहिँ सबै याद गर्नुहोस् है। इङ्ग्लिस बोल्नको लागि यस्ता बेसिक शब्दहरू त हामीले जान्नै पर्ने हुन्छ। Okay, next, she has changed my life in many beautiful ways and every day with her is special. She has changed, has changed भनेपछि यो has plus V3 present perfect टेन्समा छ यो है। She has changed my life भनेको उनले मेरो जीवन परिवर्तन गरेकी छिन्, इन मेनी ब्युटिफुल वेज मतलब धेरै सुन्दर तरिकाले। सो उनले चाहिँ सी उनले धेरै सुन्दर तरिकाले मेरो जीवन परिवर्तन गरेकी छिन् भनेको सेन्टेन्सले है। र every day with her is special भनेको उनीसँगको हरेक दिन चाहिँ विशेष छ अरे, खास छ अरे। मेरी छोरीसँगको हरेक दिन चाहिँ खास छ, विशेष छ भन्दैछ यसले। She is kind, loving and full of curiosity. Full of curiosity. उनी दयालु, लभिङको अर्थ के हुन्छ? मायालु होइन, एन्ड र फुल अफ क्युरियोसिटी भनेको उत्सुकताले भरिपूर्ण छिन् रे। क्युरियोसिटीको अर्थ हुन्छ उत्सुकता, अनि फुल अफ क्युरियोसिटी भनेको उत्सुकताले भरिपूर्ण, उत्सुकता जिज्ञासाले भरिपूर्ण होइन, भरिपूर्ण छिन्। सिम्पल सेन्टेन्स, यसमा पनि इज मात्रै छ, बी भर्ब, कुनै मेन भर्ब छैन यसमा है त। सिम्पल सेन्टेन्स भयो। She asks many questions about the world and she is always eager to learn new things. यो एन्डमा गएर सेन्टेन्स टुक्रिया छ। She asks many questions, उनी सोध्छिन्, मेनी क्वेसन्स यानि धेरै प्रश्नहरू, अबाउट the world यानि संसारको बारेमा, उनी संसारको बारेमा धेरै प्रश्नहरू सोध्ने गर्छिन्, सोध्छिन्। V5 simple present tense. र she is always eager to learn new things, उनी इज छिन्, उनी छिन् के भन्दा अलवेज इगर सधैँ उत्सुक, इगरको अर्थ पनि के हो? उत्सुक है त। टु लर्न सिक्न, न्यू थिङ्स भनेको नयाँ कुराहरू भनेपछि यसलाई अब कसरी पढ्नु पर्यो? पढ्दाखेरि चाहिँ उनी नयाँ कुराहरू सिक्न अथवा सिक्नको लागि सधैँ उत्सुक छिन् अथवा सधैँ उत्सुक हुन्छन्। उनी चाहिँ नयाँ कुराहरू सिक्नको लागि चाहिँ सधैँ नै उत्सुक हुन्छन् अथवा उत्सुक छिन्। सिम्पल सेन्टेन्स हो यो चाहिँ, माथि सिम्पल प्रेजेन्ट टेन्स छ V5। त्यसरी हरेक सेन्टेन्स हेर्नुहोस् ग्रामर स्ट्रक्चरबाट नै बनेको हुन्छ। होला सानो कन्सेप्ट होला तर ग्रामरकै कन्सेप्ट हुन्छ कि। सो हामीले यो ग्रामरको कन्सेप्टहरूलाई राम्रोसँग नसिकी चाहिँ फेरि यस्तो सेन्टेन्सहरू बनाउन पोसिबल हुँदैन है। त्यो पनि करेक्ट तरिकाले बनाउनु पऱ्यो नि फेरि होइन। सो लेटर प्याटर पाराले बनाएर त भएन।
Whether she is reading a book, drawing a picture or playing with her toys, she puts her heart into everything she does. यो कति लामो सेन्टेन्स छ है, तर छोटोबाटै बनेको हुन्छ। अब यो वेदर अर्को बारेमा त मैले डिटेलमा सिकाएको छु। अब तपाईँले भिडियो हेर्नु भएको छैन भने त कामै छैन, बुझ्नुहुन्न। भिडियो हेर्नु भएको छ भने पक्कै पनि बुझ्नुहुन्छ। वेदर अर्को अर्थ हुन्छ चाहे यो वा त्यो, चाहे यस्तो होस् या यस्तो होस् भन्ने है। So whether she is reading a book, चाहे उनी किताब पढिरहेकी हुन् होइन, सी is reading त नि कन्टिन्युस टेन्स आइरहेको छ होइन, चाहे उनी किताब पढिरहेकी हुन्, ड्रइङ अ पिक्चर कुनै पिक्चर बनाइरहेकी हुन्, कुनै चित्र कोरिरहेकी हुन्, अर अथवा प्लेइङ विथ हर टोइज भनेको आफ्ना खेलाउनाहरूसँग खेलिरहेकी हुन् अथवा आफ्ना खेलाउनाहरू खेलिरहेकी हुन्। चाहे उनी किताब पढिरहेकी हुन्, चित्र कोरिरहेकी हुन् अथवा आफ्नो खेलाउनाहरूसँग खेलिरहेकी हुन्। सी पुट्स, पुट्स यानि यो पनि V5 simple present tense. She puts her heart भनेको उनी राख्छिन् आफ्नो मन भन्न खोजे होइन, इन्टु एभ्रिथिङ भनेको हरेक कुरामा, सी डज भनेको यसमा चाहिँ वास्तवमा which she does भन्न खोजे हो, त्यो विच बोलिँदैन प्रायः स्ट्यान्डर्ड इङ्ग्लिसमा, जुन उनी गर्छिन्, यानि उनी चाहिँ आफूले गर्ने हरेक काममा चाहिँ आफ्नो मनमुटु त्यहीँ दिन्छन् भने क्या होइन, एकदम लागि पर्छिन्, आफ्नो मन त्यहीँ समर्पित गर्छिन् भन्न खोजेको। सो मिनिङलाई बुझ्नु पऱ्यो है त। उनी जे गरिरहेको भए पनि आफ्नो मन चाहिँ त्यहीँ लगाउँछिन्। पुट वान्स हार्ट भनेको चाहिँ आफ्नो मन लगाउनु क्या, इन्टु एभ्रिथिङ हरेक कुरामा, सी डज यानि आफूले उनले गर्ने होइन। सो जुन काम उनी गर्छिन्, यो सी डज सिम्पल प्रेजेन्ट टेन्समा आएको छ नि त, मतलब जुन काम उनी गर्छिन् त्यो हरेक कुराहरूमा चाहिँ उनी आफ्नो मन लगाउँछिन् रे है, आफ्नो मन चाहिँ त्यहीँ समर्पित गर्छिन् भन्दैछ। Her smile can make even the most difficult day feel easier. Her smile उनको मुस्कानले, can make भनेको बनाउन सक्छ, even the most difficult day भनेको सबैभन्दा कठिन दिनलाई पनि फिल इजियर रे के, सजिलो छ भनेर महसुस गराउन सक्छ अरे कि होइन, सबैभन्दा कठिन दिनलाई पनि सजिलो महसुस गराउन सक्छ अरे उनको स्माइलले। नेक्स्ट, when यसमा can use भएको छ, क्यान भनेको के हो? मोडल भर्ब हो। When she laughs it feels like music in my ears. When she laughs जब उनी हाँस्छिन्, सिम्पल प्रेजेन्ट टेन्स V5 छ है, जब उनी हाँस्छिन् it feels like music in my ears भनेको इट यानि यो उन जुन हाँस्छिन् नि हो त्यो चाहिँ, यो चाहिँ मेरो कानमा चाहिँ म्युजिक जस्तै, सङ्गीत जस्तै अब महसुस हुन्छ लाग्छ अरे मलाई चाहिँ। जब उनी हाँस्छिन् त्यो चाहिँ मलाई एकदम मेरो कानमा चाहिँ सङ्गीत जस्तै फिल हुन्छ अरे, म्युजिक जस्तै फिल हुन्छ अरे, यसरी भन्दैछ। यो पनि सिम्पल प्रेजेन्ट, it feels पनि सिम्पल प्रेजेन्ट। र यस्तो एस्सेहरूमा कुनै पनि टपिकहरूको बारेमा लेख्दा त म्याक्सिमम् सिम्पल प्रेजेन्ट टेन्स नै युज हुन्छ, म्याक्सिमम् सिम्पल प्रेजेन्ट टेन्स आउँछ है, जुन टेन्समा हामीले सबभन्दा पहिला नै सिक्छौँ। त्यस कारणले सिम्पल प्रेजेन्ट टेन्स त धेरै नै महत्त्वपूर्ण टेन्स हो। Next, my daughter is also very brave. यहाँ पनि इज छ, सिम्पल सेन्टेन्सको बारेमा कुरा भइरहेछ। मेरी छोरी धेरै बहादुर पनि छिन् रे होइन, मेरी छोरी धेरै बहादुर पनि छिन्। She is not afraid to try new things even when they seem hard at first. She is not afraid, she is not afraid यानि उनी डराउँदिनन्। She is not afraid to try कोसिस गर्न, न्यू थिङ्स यानि उनी नयाँ कुराहरू कोसिस गर्न डराउँदिनन्। भन्नु खोजेको के हो, उनी नयाँ कुराहरू कोसिस गर्न, प्रयास गर्न डराउँदिनन्। अब यसलाई अफ्रेडसँग चाहिँ जनरली चाहिँ के हुन्छ भने अफ प्लस V4 बढी युज हुन्छ, टु प्लस V1 use गर्नुभयो भने पनि कुरा बुझिन्छ, it's okay. She is not afraid of trying new things, यो चाहिँ अझ ग्रामेटिकल्ली करेक्ट यसरी नै युज भएको पाउनुहुन्छ, of plus V4 to plus V1 भन्दा पनि है। नयाँ कुराहरू कोसिस गर्न उनी डराउँदिनन्। अब even when they seem hard at first भनेको दे यानि ती चाहिँ सुरुमा कठिन देखिए तापनि भने क्या, इभन वेनको अर्थ के हो, तापनि टाइपको, ओके। अल्दो भने पनि हुन्छ यसलाई है। Even when they seem hard at first भनेको सुरुमा ती नयाँ कुराहरू चाहिँ गाह्रो कठिन देखिए तापनि उनी डराउँदैनन् क्या नयाँ कुराहरू ट्राई गर्न भन्न खोजेको है। सो इभेन when यहाँनिर के छ हाम्रो कन्जङ्सनको रूपमा आइरहेछ। अनि they SIM भनेको पनि सिम्पल प्रेजेन्ट टेन्स हो, फेरि V1 आइरहेछ नि त, they SIM. मैले सिमको बारेमा नै डिटेलमा सिकाएको छु, युट्युबमा भिडियो हेर्नु भएको छ भने ओके, भएको छैन भने गएर हेर्नु होला है त। Okay, when she falls she gets back up and tries again. जब उनी लड्छिन्, falls V5 simple present tense, she gets back up, यो गेट्स ब्याक अप यो भने पनि के हो, सिम्पल प्रेजेन्ट टेन्स। उनी उठ्छिन् एन्ड र ट्राइज अगेन र फेरि प्रयास गर्छिन्। जब उनी लड्छिन् उनी उठ्छिन् र फेरि कोसिस गर्छिन्। This teaches me an important lesson about courage and patience. This यसले, टिचेज यानि सिकाउँछ, मी मलाई, यसले मलाई सिकाउँछ, के सिकाउँछ भन्दा एन इम्पोर्टेन्ट लेसन भनेको एउटा महत्त्वपूर्ण पाठ, अबाउट बारेमा, करेज एन्ड प्यासेन्स भनेको करेज साहस र धैर्यता। यसले चाहिँ मलाई साहस र धैर्यताको बारेमा एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ यसरी है त। यहाँनिर टिचेज युज भएको छ, simple present tense V5। Okay, ल यसरी हरेक कुराहरूलाई सम्झी सम्झी बुझी बुझी गऱ्यो भने हरेक कुरालाई हामीले सही तरिकाले ट्रान्सलेट गर्न सक्छौँ क्या, भन्नु खोजेको कुरा ठ्याक्कै बुझ्न सक्छौँ। She reminds me that it is okay to make mistakes and that every mistake is a chance to learn something new. अब यहाँनिर फेरि she reminds me simple present tense आइरहेछ है। उनी मलाई सम्झाउँछिन्, रिमाइन्डको अर्थ हुन्छ सम्झाउनु होइन। उनी मलाई सम्झाउँछिन् द्याट कि, द्याटको अर्थ यहाँनिर कि जुन सेन्टेन्स जोड्नको लागि आइरहेछ कन्जङ्सन भयो होइन। It is okay to make mistakes, it is okay to make mistakes भनेको चाहिँ मेक मिस्टेक भनेको गल्ती गर्नु होइन। सो गल्तीहरू गर्नु चाहिँ ठिक छ अरे के, गल्ती गर्नु ठिक छ। र that every mistake र त्यो हरेक गल्ती चाहिँ is a chance to learn something new भनेको चाहिँ हरेक गल्ती चाहिँ केही नयाँ सिक्नको लागि चाहिँ एउटा मौका हो अरे क्या। उनी मलाई सम्झाउँछिन् कि गल्तीहरू गर्नु ठिक छ र त्यो हरेक गल्ती चाहिँ केही नयाँ कुराहरू सिक्ने अवसर हो अरे, सिक्ने मौका हो अरे। कति दामी सेन्टेन्स बनिरहेको छ, simple present tense, normal simple sentences use भइरहेछ हेर्नु न। त्यस्तो खतरनाक ग्रामरको कन्सेप्ट पनि छैन, सामान्य कन्सेप्टहरू युज भएको छ, तर कति मिठो मिठो सेन्टेन्सहरू बनाएको छ। शब्द पनि त त्यही अनुसारको हालेको छ नि त, शब्दले गर्दाखेरि है त। She loves nature and animals, she loves nature and animals, यो पनि सिम्पल प्रेजेन्ट छ। लभ्स भनेपछि उनी प्रकृति र जनावरहरूलाई माया गर्छिन् होइन, प्रकृति र जनावरहरूलाई माया गर्छिन्। Whenever we go to the park, she enjoys watching birds, collecting leaves and talking about the trees and flowers around her. Whenever यानि जब जब, we go to the park, simple present tense, जब जब हामी पार्कमा जान्छौँ, जब जब हामी पार्कमा जान्छौँ त हामी पार्कमा गएको बेलामा भन्नु खोजेँ होइन। She enjoys watching birds भनेको she enjoys भनेको उनी आनन्द लिन्छन् अथवा उनी मन पराउँछिन्, आनन्द लिन्छन्, उनलाई रमाइलो लाग्छ होइन, उनलाई रमाइलो लाग्छ। के गर्न भन्दा वाचिङ बर्ड्स, चराहरूलाई हेर्न। कलेक्टिङ लिभ्स भनेको पातहरू सङ्कलन गर्न, कलेक्ट यानि सङ्कलन गर्नु, पातहरू सङ्कलन गर्न, पातहरू जम्मा गर्न। र talking about the trees and flowers around her भनेको अराउन्ड हर यहाँ पछाडिबाट आउनु पऱ्यो, आफ्नो वरिपरि भएको रुखहरू र फ्लावरहरूको बारेमा कुरा गर्न पनि उनी इन्जोय गर्छिन्। र यो इन्जोय भन्ने भर्ब यहाँनिर त सिम्पल प्रेजेन्टमा छ, इन्जोयज भनेपछि V5 छ। यो इन्जोय भन्ने भन्दा पछाडिपट्टि जुन भर्ब आउँछ त्यो पनि जहिले पनि V4 मा हुन्छ अलवेज। इन्जोय भन्दा पछाडि आउने भर्ब जहिले पनि केमा हुन्छ, V4 मा हुन्छ। Whenever we go to the park she enjoys watching birds. उनी चाहिँ चराहरू हेर्न मन पराउँछिन्, चराहरू हेर्न रमाइलो लाग्छ उनलाई, पातहरू सङ्कलन गर्न मजा लाग्छ र आफ्नो वरिपरि भएको रुखहरू र फुलहरूको बारेमा कुरा गर्न रमाइलो लाग्छ। सिम्पल प्रेजेन्ट टेन्स भन्दा के युज भएको छैन। ओके, ल next. She often shows care for small creatures and it makes me proud to see her gentle heart.
She often shows care for small creatures. यहाँसम्म त एउटा सेन्टेन्स हो। अब यसको अर्थ के हो त भन्दा उनी प्राय सोज, सोको अर्थ के हो? देखाउनु। सोजको अर्थ के हो? देखाउनु, होइन? V5 भयो। केयर फर स्मल क्रिएचर्स भनेको साना साना प्राणीहरूको लागि चाहिँ केयर देखाउँछिन् रे। अब केयर देखाउनु भनेको के हो? केयर गर्नु, हेरचाह गर्नु भन्न खोजेको है त। उनले चाहिँ एकदम साना साना क्रिएचरहरूको लागि, प्राणीहरूको लागि चाहिँ उनले आफ्नो माया केयर देखाउँछिन् रे कि है। र it makes me proud, यहाँ पनि फेरि simple present tense. It makes me भनेको यसले चाहिँ मलाई, it makes me proud भनेको मलाई प्राउड बनाउँछ अरे, मलाई एकदम गौरवान्वित महसुस गराउँछ भन्न खोजेको है। सो सिचुएसनलाई बुझ्नु पऱ्यो, भन्न खोजेको कुरा चाहिँ बुझ्नु पऱ्यो है त। It makes me proud यानि मलाई गर्व लाग्छ भन्न खोजेको होइन, त्यो कुराले चाहिँ मलाई प्राउड बनाउँछ। To see her gentle heart भनेको मलाई गर्व लाग्छ। टु सी भनेको देखेर, उनको जेन्टल हार्ट भनेको एउटा कोमल हृदय, उनको एउटा कोमल हृदय देखेर मलाई गर्व लाग्छ अरे। उनले साना साना प्राणीहरूको लागि आफ्नो माया देखाउँछन् होइन। Her love for living things shows how pure and caring she is inside. यहाँनिर पनि her love for living things यो पुरै सब्जेक्ट, अनि सोज भनेको V5 अनि सिम्पल प्रेजेन्ट टेन्स भयो नि त। So her love for living things भनेको यो लिभिङ थिङ्सहरूको लागि छ नि, यो जीवित प्राणीहरूको लागि उनको माया, जीवित चिजहरूको लागि जुन उनको माया छ, उनको प्रेम, उनको प्रेमले सोज यानि देखाउँछ कि how pure, यो how WH word कन्जङ्सनको रूपमा युज भएको छ है यहाँनिर। How pure and caring she is inside भनेको उनी चाहिँ भित्र कति शुद्ध र एकदम केयरिङ, एकदम हेरचाह गर्ने खालकी छिन् भन्ने कुरा देखाउँछ अरे। जीवित चिजहरूको लागि उनले जुन माया देखाउँछिन् त्यो मायाले चाहिँ के देखाउँछ अरे, त्यो प्रेमले के देखाउँछ अरे भन्दा उनी चाहिँ भित्रबाट कति शुद्ध, कति सफा मनकी र कति अरूलाई हेरचाह गर्ने खालकी छिन् भन्ने कुरा देखाउँछ अरे। र सिम्पल प्रेजेन्ट टेन्स युज भइरहेछ अनि यहाँनिर यो how WH word use भइरहेछ एज अ कन्जङ्सन है त। कुनै कुनै कुरा चाहिँ अलिकति एडभान्स पनि भइहाल्छ, नत्र प्रायः जसो यो सबै अहिलेसम्म बेसिकै कन्सेप्टले बनाएको छ होइन। At home she likes to help me with simple task. यहाँ पनि she likes simple present tense छ। घरमा she likes to help me with simple task भनेको उनी मलाई साधारण कामहरूमा सहयोग गर्न मन पराउँछिन् रे। उनी चाहिँ मलाई साधारण कार्यहरूमा मद्दत गर्न, सहयोग गर्न मन पराउँछिन् होइन। She likes. I encourage her to be kind, honest and respectful, and I see those values shining in her actions every day. यहाँनिर एउटा, यहाँसम्म एउटा सेन्टेन्स छ। अब I encourage her, I म, इन्करेज भनेको उत्प्रेरणा दिन्छु, प्रेरित गर्छु, इन्करेज यो V1 छ है त। सो प्रोत्साहन गर्नु के इन्करेज भनेको होइन, म उनलाई प्रोत्साहन गर्छु, यो सिम्पल प्रेजेन्ट टेन्स। अब टु बी काइन्ड भनेको, टु बी भनेको हुन, हुनको लागि, काइन्ड भनेको दयालु, अनेस्ट भनेको इमान्दार र रेस्पेक्टफुल भनेको सम्मानजनक। सो आफूभन्दा ठुलो मान्छे रेस्पेक्ट गर्नुपर्छ भनेर जुन रेस्पेक्टफुल हुन्छ नि, त्यो हुनको लागि चाहिँ म उनलाई प्रोत्साहित गर्छु रे। सो म उनलाई दयालु, इमान्दार र सम्मानजनक हुनको लागि प्रोत्साहित गर्ने गर्छु। मैले सधैँ नर्मल्ली गर्छु भने भएर सिम्पल प्रेजेन्ट टेन्स भयो। र I see those values, म देख्छु ती मूल्यहरू, यानि म ती मूल्यहरू चाहिँ हरेक दिन इन हर एक्सन भनेको उनको एक्सनमा साइनिङ, चम्किरहेको देख्छु अरे, भनेको उनका कार्यहरूमा झल्किरहेको देख्छु अरे। भन्न खोजेको त्यही नै हो। र म हरेक दिन उनको कार्यहरूमा चाहिँ ती भ्यालुजहरू, ती मूल्य मान्यताहरू जुन मैले सिकाउँछु, ती मूल्य मान्यताहरू चाहिँ चम्किरहेको देख्छु अरे। कति दामी दामी शब्द छ यो सेन्टेन्स। शब्दले गर्दा अलिक स्ट्यान्डर्ड जस्तो देखिया हो क्या। यो सेन्टेन्स त सिम्पल प्रेजेन्ट टेन्स हो नर्मल्ली होइन। My daughter is also a dreamer. My daughter is also a dreamer मेरो छोरी चाहिँ एउटा सपना देख्ने मान्छे पनि हो अरे क्या होइन, सपना देख्ने मान्छे। ड्रिम भनेको सपना, ड्रिमर भनेको सपना देख्ने मान्छे। She talks about what she wants to be in the future and her dreams are big and beautiful. उनी, अब यहाँसम्म एउटा सेन्टेन्स छ, लास्टबाट जाउँ। अब उनी भविष्यमा उनी के बन्न चाहन्छन् भविष्यमा के हुन चाहन्छन् भन्ने बारेमा कुरा गर्छिन्। र her dreams are big and beautiful, उनका सपनाहरू चाहिँ ठुला र सुन्दर छन् रे। उनका सपनाहरू चाहिँ ठुला छन्, सुन्दर छन्, राम्रो राम्रो सपना देख्छिन्, ठुलो ठुलो सपनाहरू देख्छिन्। Some days she wants to be a doctor, other days a teacher, an artist or an astronaut. अब भन्नु खोजेको के हो? सम डेज केही दिनहरू भन्नु खोजेको होइन, कहिलेकाहीँ भन्नु खोजेको, कहिलेकाहीँ she wants to be a doctor, she wants simple present tense, उनी डक्टर बन्न चाहन्छन्। अदर डेज अनि फेरि अरू बेला चाहिँ भन्नु खोजेको, कहिलेकाहीँ डक्टर बन्न चाहन्छन्, फेरि अरू बेला टिचर, अ टिचर, कुनै एउटा टिचर बन्न चाहन्छन्, एन आर्टिस्ट कलाकार बन्न चाहन्छन्, अथवा एन एस्ट्रोनट भनेको अन्तरिक्ष यात्री बन्न चाहन्छन्। कहिले डक्टर बन्न चाहन्छन्, कहिले डक्टर बन्छु भन्छन्, कहिले टिचर बन्छु भन्छन्, कहिले आर्टिस्ट बन्छु भन्छन्, कहिले एस्ट्रोनट बन्छु भन्छन्। साना बच्चाहरूले त के बन्छौ भनेर सोध्यो भने यो पनि बन्छु, ऊ पनि बन्छु, ऊ पनि बन्छु भन्छन् न त। त्यसै गरी है त, सिम्पल प्रेजेन्ट टेन्स नै युज भइरहेको छ, अरू केही छैन नयाँ कुरा। I love hearing her plans and I believe that she can achieve anything if she works hard and believes in herself. ल यहाँसम्म पहिला I love hearing her plans भनेको मलाई चाहिँ उनको योजनाहरू, प्लानहरू अथवा उनको सपनाहरू सुनेर एकदम रमाइलो लाग्छ अथवा सुन्न एकदम मनपर्छ। जस्तै उनले चाहिँ अब यत्तिकै भन्छन् नि त मेरो सपना यो हो, म यस्तो गर्छु, हो त्यो कुराहरू मलाई सुन्न एकदम मनपर्छ। र लभ भन्दा पछाडि आउने भर्ब पनि V4 मा हुन्छ, यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ, मैले धेरै भिडियोमा सिकाएको छु यो कुरा। लभ भन्दा पछाडि कुनै भर्ब आउँछ भने त्यो जहिले पनि आइएनजीमा हुन्छ। र I love cooking, I love swimming, I love hearing भने होइन। सो मलाई चाहिँ त्यो मन असाध्यै मनपर्छ भन्नु खोजेको, उनको प्लानहरू सुन्न असाध्यै मनपर्छ अरे है। र I believe that, र मलाई विश्वास छ कि she can achieve anything, उनले कुनै पनि कुरा हासिल गर्न सक्छिन्। Can modal verb, यदि she works hard, यदि उनले मेहनत गरिन् र बिलिभ्स इन हरसेल्फ, आफूमा विश्वास गरिन् भने अरे। सो मलाई विश्वास छ कि यदि उनले मेहनत गरिन् र आफूमा विश्वास गरिन् भने उनले कुनै पनि कुरा हासिल गर्न सक्छिन् भनेर यो सेन्टेन्सले भन्दैछ। If sentence आइरहेछ यहाँनिर, ओके, if कन्डिसनलको फर्स्ट कन्डिसनल आइरहेछ। She has taught me how to see the world with fresh eyes. अब यहाँ के छ? She has taught me, present perfect tense होइन, उनले मलाई सिकाएकी छिन्। के सिकाएकी छिन् भन्दा how to see the world, संसारलाई कसरी हेर्ने, विथ फ्रेस आइज भनेको ताजा आँखाले, ताजा नजरले भन्न खोजेको, फ्रेस नजरले चाहिँ संसारलाई कसरी हेर्ने भन्ने कुरा उनले मलाई सिकाएकी छिन्, प्रेजेन्ट पर्फेक्ट टेन्स। ओके, अर्को छ through her I have learned to slow down and enjoy the little moments in life. Through her यानि उनी मार्फत, उनको माध्यमबाट भन्न खोजेको होइन। I have learned, यहाँ पनि प्रेजेन्ट पर्फेक्ट टेन्स, मैले सिकेको छु के गर्न भन्दा टु स्लो डाउन भनेको के गर्न, अलि अलि स्लो हुन भनेको अलि ढिलो हुन सिकेको छु। एन्ड र इन्जोय भनेको आनन्द लिन, the little moments in life भनेको जीवनका साना साना क्षणहरूको आनन्द लिन पनि सिकेको छु रे। भनेपछि यसलाई पढ्दा त त्यही पढ्नु पऱ्यो, मैले भनेको छु पहिला सब्जेक्ट बोल्ने, मैले उनी मार्फत मैले थोरै ढिलो हुन र जीवनका साना साना क्षणहरूको इन्जोय गर्न, आनन्द लिन सिकेको छु रे उनी मार्फत, उनको माध्यमबाट भन्नु खोजेँ है त। प्रेजेन्ट पर्फेक्ट टेन्स युज भइरहेछ, nothing more than that. She has made me more patient, more loving and more thankful for each new day. अब यसले भन्नु खोजेको के हो? उनले she has made me, यहाँ पनि प्रेजेन्ट पर्फेक्ट टेन्स आइरहेछ नै, उनले मलाई बनाएकी छिन्। She has made me, उनले मलाई बनाएकी छिन्। मोर प्यासेन्ट भनेको अझै धैर्यवान, उनले मलाई अझै धैर्यवान, मोर लभिङ भनेको अझै मायालु, एन्ड मोर थ्याङ्कफुल र अझै थ्याङ्कफुल, थ्याङ्कफुललाई ठ्याक्कै के भन्न सकिन्छ? थ्याङ्कफुलको अर्थ हुन्छ आभारी, ठ्याक्कै यसको वर्ड के हो? आभारी, अझै आभारी बनाएकी छिन्। फर इच न्यू डे भनेको हरेक नयाँ दिनको लागि। जस्तै हामी हरेक नयाँ दिन त हामी बिहान उठ्छौँ नि, आफू एकदम फ्रेस शरीर लिएर फेरि नयाँ ऊर्जाका साथ हामी उठ्छौँ नि, हो त्यो हरेक दिनको लागि चाहिँ उनले मलाई अझै धैर्यवान, अझै मायालु बनाएकी छिन् र अझै आभारी बनाएकी छिन् है। प्रेजेन्ट पर्फेक्ट टेन्स। र मैले भनेको छु पढ्दाखेरि त लास्टबाट आउने, सब्जेक्ट बोल्ने लास्टबाट जाने। उनले, अब यो मलाई चाहिँ बोल्नु पऱ्यो यहाँनिर, उनले मलाई हरेक नयाँ दिनको लागि धेरै धैर्यवान होइन, अनि धेरै मायालु र धेरै आभारी बनाएकी छिन् भनेर भन्छ यसले। In my heart my daughter will always be my little girl even as she grows older. अब यसले भन्नु खोजेको के हो? इन my heart, मेरो हृदयमा, my daughter will always be my little girl भनेको के हो? मेरी छोरी चाहिँ सधैँ मेरो सानी, अब भन्नु खोजेको सानी छोरी अथवा सानी बच्ची रहने छिन् होइन मेरो हृदयमा। Even as she grows older, यानि उनी चाहिँ ग्रो ओल्डर भनेको ठुलो हुँदै जाने होइन। सो उनी ठुलो हुँदै जाँदा पनि भन्नु खोजेको, इभन एजको अर्थ के हो? उनी ठुलो हुँदै जान्छन् नि, हो जति जति ठुलो हुँदै जान्छन् त्यो ठुलो हुँदै जाँदा पनि भन्नु खोजेको, ठुलो हुँदै जाँदा पनि मेरो लागि चाहिँ उनी सानी नै रहने छिन् भन्न खोजेको क्या है। I will support her in all her choices, guide her when she needs help and cheer for her when she succeeds. यहाँसम्म सेन्टेन्स। अब I will support her in all her choices भनेको म उनलाई उनको हरेक चोइसहरूमा सपोर्ट गर्नेछु। Guide her when she needs help भनेको जब उनीलाई सहयोग आवश्यक पर्छ त्यति बेला म उनलाई गाइड गर्नेछु। When she needs help, simple present tense. I will support भनेको सिम्पल फ्युचर टेन्स होइन। उनको हरेक चोइसहरूमा म उनलाई सपोर्ट गर्नेछु, उनलाई आवश्यकता पर्दा गाइड गर्नेछु। एन्ड चियर भनेको I will त यहीँनिर छ नि त, यो अगाडिको I विलले जम्मै ठाउँ काम गरिरहेको छ है। I will cheer भनेको म खुसी हुन्छु, फर हर भनेको म उनको लागि एकदम के हुन्छु, म खुसी हुन्छु। When she success भनेको जब उनी सफल हुन्छन्, सक्सिडको अर्थ हुन्छ सफल हुनु, जब उनी सफल हुन्छन् अनि म खुसी हुन्छु। उनको हरेक चोइसहरूमा सपोर्ट गर्छु, उनलाई आवश्यकता पर्दा गाइड गर्छु र उनी सफल हुँदा म उनको लागि खुसी हुन्छु। My greatest wish for her is to be happy, healthy and strong. मेरो सबैभन्दा ठुलो इच्छा उनको लागि, फर हर उनको लागि मेरो सबैभन्दा ठुलो इच्छा भनेको चाहिँ is to be healthy, is to be happy भनेको ऊ खुसी होस्, हेल्दी होस् र स्ट्रङ बलियो होस् भन्नु खोजेको यही नै होइन। ल, यसमा त कुनै टेन्स छैन, simple sentence. No matter where life takes her, she will always have my love, my faith and my endless support. अब यो no matter, no matter plus WH word, यस विषयमा त मैले डिटेलमा सिकाइसकेको छु, डिटेलमा है त। ल, no matter where life takes her भनेको जीवनले उनलाई कहाँ लगाउँछ मतलब भएन भन्नु खोजेको के, अथवा जीवनले उनलाई जहाँ लगे पनि, सिम्पल प्रेजेन्ट टेन्स है टेक्स भनेपछि जीवनले उनलाई जहाँ लगे पनि होइन, she will always have my love, my faith and my endless support भनेको she will always have भनेको उनीसँग सधैँ हुनेछ, she will have भनेको हुनेछ, कसैसँग केही हुनेछ। अब के हुनेछ भन्दा मेरो माया, मेरो विश्वास र मेरो एन्डलेस सपोर्ट भनेको कहिल्यै नसकिने साथ समर्थन भनेको मेरो अनन्त अनन्त समर्थन हुनेछ। जीवनले उनलाई जहाँ लगे पनि मेरो माया, मेरो विश्वास र मेरो अनन्त सपोर्ट सधैँ उनीसँग हुनेछ भनेर भन्दैछ सेन्टेन्सले है। कति दामी दामी शब्द छ हेर्नु, शब्दले गर्दा हो कि सेन्टेन्स राम्रो देखिएको। फेथ, एन्डलेस सपोर्ट, कस्तो दामी शब्द दिइरहेछ। My daughter is my sunshine and she lights up my world in ways words can hardly describe. मेरी छोरी, my daughter is my sunshine, मेरी छोरी चाहिँ मेरो सनसाइन हुन्, यानि मेरो अब घाम हुन् भने जस्तै होइन, मेरी घाम हुन्, मेरो घाम हुन्, मेरो उज्यालो हुन् होइन। एन्ड र she lights up my world भनेको उनले मेरो संसारलाई उज्यालो बनाउँछिन्, उज्यालो पार्छिन् होइन। इन वेज भनेको इन वेज, अब यसलाई अलिकति इन वेजलाई मात्र बोलेर मिल्दैन, पछाडिको कुराहरूसँगै आउँछ। In ways words can hardly describe, यो हार्डली भनेको नेगेटिभ सेन्समा आउँछ है, भनेको शब्दले बयान गर्न नसक्ने तरिकाले भन्न खोजेको। In ways words can hardly describe भनेको के हो, शब्दले बयान गर्न नसक्ने तरिकाले उनले मेरो जीवनलाई उज्यालो पार्छिन् रे।
मेरी छोरी मेरो घाम हुन् र शब्दले बयान गर्न नसक्ने तरिकाले उनले मेरो जीवनलाई उज्यालो पार्छिन् भनेर भन्दैछ यो सेन्टेन्सले। अब यो सिम्पल प्रेजेन्ट टेन्स त हो नि, लाइट्स अप भनेको सिम्पल प्रेजेन्ट टेन्स होइन, तर कस्तो बवाल तरिकाले बनाएको छ सेन्टेन्सहरू। अनि यहाँनिर क्यान आएछ, क्यान भनेको चाहिँ मोडल भर्ब हो, अनि हार्डली भनेको जनरली के हो, यसले नेगेटिभ सेन्स दिन्छ क्या, नेगेटिभ सेन्सले है त। ल, सो यस्तो कुराहरू चाहिँ तपाईँहरूले सिक्नु पऱ्यो, सिकेपछि सजिलो हुन्छ। सो यसै गरी हामीले ट्रान्सलेसनहरू गर्छौँ र मैले हरेक ट्रान्सलेसनहरूमा यसरी ग्रामरको कन्सेप्टहरूलाई बुझाउने कोसिस गरिरहेको छु। तपाईँले यदि यो ट्रान्सलेसनको भिडियोहरू राम्रोसँग हेर्नुभयो, each and every video every day हेर्नुभयो भने चाहिँ धेरै नै फरक पर्छ तपाईँहरूको ग्रामरको कन्सेप्टमा। यसले तपाईँहरूभित्र एक इन्भिजिबल तरिकाले एक किसिमको ग्रोथ ल्याइरहेको हुन्छ। सो एभ्री डे चाहिँ भिडियोहरू हेरेर प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला। ओके, सो I hope तपाईँहरू सबैजनाले आजको भिडियो पक्कै पनि बुझ्नु भएको छ, आजको ट्रान्सलेसन। यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूले इन्स्ट्यान्टली पाउनुहुनेछ र कुनै पनि इम्पोर्टेन्ट भिडियोहरू तपाईँको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।